ओके, एउटा क्वेसन लेख त, numerical. What volume of air will be expelled from a vessel containing 400 ml at 7 degrees Celsius. When it is heated to 27 degrees Celsius at the same pressure. At the same pressure. Okay, अब क्वेसन बुझ्नु पर्यो है तिमीहरूले। यसमा ठ्याक्कै क्वेसनले भन्न खोजेको के हो भनेर। यसले भन्न खोजेको के हो भने एउटा कन्टेनर छ कन्टेनिङ ग्यास है, एउटा कन्टेनरमा ग्यासलाई राखेको छ र सुरुमा है त्यो कन्टेनरको भोल्युम भने पनि हुन्छ अथवा कन्टेनरमा भएको ग्यासको भोल्युम चाहिँ कति छ, 400 ml छ। यसको मतलब 400 ml भनेको इनिसियल भोल्युम हो है, यो V1 हो र एट 7 डिग्री सेल्सियस भनेपछि इनिसियल टेम्परेचर हो। भनेपछि तिमीहरूलाई V1 र T1 given छ है। This is related to Charles law, Charles लसँग related problem हो यो। त्यही भएर यसमा भोल्युम र टेम्परेचरको हामीले रिलेसन युज गर्ने हो र प्रेसर will be constant. अब क्वेसनले भने पनि नभने पनि हामी आफै बुझ्नुपर्छ कि लास्टमा एट the same pressure भन्छ अथवा एट the constant pressure भन्छ अथवा केही पनि भनेन भने पनि कन्स्ट्यान्ट प्रेसरमा हो भनेर हामीले आफै बुझ्नुपर्छ। यसमा एट the same pressure भनेको छ है, सेम प्रेसर भनेको इनिसियल र फाइनल प्रेसर एउटै छ भन्नुको मतलब प्रेसर is constant. त्यही भएर प्रेसर कन्स्ट्यान्ट हुने भनेको केमा हो त, चार्ल्स लमा हो। अब 7 डिग्री सेल्सियसमा छ ग्यास इनिसियल्ली र यसलाई हिट गरेर 27 डिग्री सेल्सियससम्म पुर्याइयो। It means it is the final temperature है। 27 डिग्री सेल्सियस चाहिँ के हो त, फाइनल टेम्परेचर। भनेपछि V1 र T1 given छ, T2 पनि गिभन छ। First you have to calculate final volume, that is V2 है, V2 निकाल्नु पर्यो। तर क्वेसनले मागेको एन्सर भनेको not exactly V2, not exactly final volume, ठ्याक्कै फाइनल भोल्युम कति हुन्छ भनेर सोधेको होइन। यसले भन्न खोजेको के हो भने एउटा कन्टेनरमा ग्यास छ, त्यो कन्टेनरलाई हामीले तताउन थालियो भनेपछि त्यो कन्टेनरबाट केही ग्यास बाहिर निस्किएर जान्छ, बाहिर एक्सपेल हुन्छ। कति ग्यास बाहिर एक्सपेल हुन्छ भन्न खोजेको हो, बाहिर निस्किने ग्यासको भोल्युम कति हुन्छ भन्न खोजेको। यसको मतलब के हो भने सुरुमा V1 छ भोल्युम ग्यासको, यसलाई हिट गरेपछि V2 भयो, यो फाइनल यो इनिसियल। सुरुमा थोरै हुन्छ भोल्युम, किनभने लोवर टेम्परेचरमा भोल्युम पनि थोरै हुन्छ, अनि टेम्परेचर बढेपछि भोल्युम पनि बढ्छ। तर कति भोल्युम ग्यासको बाहिर एक्सपेल भयो, भाँडोबाट निस्केर गयो भनेको चाहिँ वास्तवमा ठ्याक्कै के हो त, V2 minus V1 equal to what है। सुरुमा सर्टेन भोल्युम छ ग्यासको, त्यसलाई हिट गरेपछि भोल्युम बढ्छ, बढेको जति भोल्युम बाहिर जान्छ क्या हैन। V1 भनेको इनिसियल भोल्युम हो, V1 भोल्युमले त्यो कन्टेनर भरिएको छ भनेर बुझ्नु पर्यो सुरुमा। जब तताउँदै गइन्छ केही ग्यास बाहिर निस्केर जान्छ हैन, त्यो बाहिर निस्केर गएको ग्यासको एमाउन्ट कति हो भन्न खोज्या हो। त्यही भएर क्वेसनले मागेको एन्सर चाहिँ ठ्याक्कै के हो भने V2 minus V1 निकाल भने हो। त्यही भएर अब तिमीहरूले V2 निकाल्ने अनि लास्टमा V2 minus V1 चाहिँ एन्सर हो। त्यही भएर एमाउन्ट अफ ग्यास एक्सपेल्ड अथवा volume of air expelled out equal to V2 minus V1 गर्ने। ओके, अब लेख इनिसियल कन्डिसन फाइनल कन्डिसन भनेर लेख्ने फर्मेट त्यही हो, हिजो जस्तै हो। सोल्युसनमा
खोइ गएको त्यो के फोटोकपी गर्नु भने है, के गर्नु गएको भने है, के हो?
यो सुमित रैला भन्ने के स्पिकर अन गरेर बसिरहेछ? सुमित रैला। ओके, अब इनिसियल कन्डिसनमा लेख volume V1 400 ml, T1 7 degree Celsius, degree सेल्सियसलाई केल्भिनमा change गर, 7 plus 273,
273.
200 कति भयो? 80। यस्तै फाइनल कन्डिसनमा तिमीहरूलाई V2 पहिला निकाल है, V2 निकाल, T2 is 27 degree Celsius, 27 plus 273 हो। अब फ्रम चार्ल्स ल अथवा using Charles law V1 by T1 equal to V2 by T2। Okay, अब फर्मुला लेखिसकेपछि ल तिमीहरू क्यालकुलेसन गर्न सक्छौ। ल निकाल त एन्सर कति आउँछ V2?
154.28, sir.
100 रे
429.
Sorry sir, sorry.
Mistake भयो है, मिस्टेक भयो, मिलेन एन्सर।
429, sir.
400
29.
त्यो राउन्ड अफ गर्दा 29 हुन्छ, त्यही एक्ज्याक्ट भ्यालु लेख्दा 428.57 जति आउँछ है।
त्यति नै आउँछ सर।
V2 आउँछ। अनि त्यसपछि क्वेसनले मागेको एन्सर चाहिँ के हो भने volume of gas expelled, V2 निकाल्ने, V2 चाहिँ 400 कतिले 28.57 भनेको छ है यहाँ एन्सरमा। अब तिमीहरूको नि लगभग त्यही आउला। त्यसपछि ठ्याक्कै क्वेसनले मागेको एन्सर भनेको चाहिँ के हो भने now volume of air expelled, volume of air expelled equal to V2 minus V1 निकाल। Volume of air expelled equal to V2 minus V1 गर्ने, त्यही भ्यालु राख्ने हो, कति आउँछ 28.57 ml भनेर एन्सर दिएको छ है, लगभग त्यही आउँछ। अब यो खासै केही कन्सेप्चुअल क्वेसन होइन, यो डाइरेक्ट म्याथमेटिकल रिलेसन युज गर्ने, फर्मुला युज गर्ने हो। यस्तो स्ट्यान्डर्डको क्वेसन भनेको तिमीहरूलाई 2 मार्क्समा सोध्न सक्छ है। ओके, अब अहिलेसम्म हामीले चार्ल्स लको गऱ्यौँ, वेल्स ल पनि गऱ्यौँ।
चार्ल्स ल र बोइल्स लको चाहिँ त्यस्तो गाह्रो हुँदैन है क्वेसन, डाइरेक्ट फर्मुला नै युज गर्ने हुन्छ। तर तिमीहरूले सुरुमा इनिसियल र फाइनल कन्डिसनमा कन्फिडेन्ट हुने र क्वेसनले ठ्याक्कै मागेको एन्सर के हो है, कतिले इन्क्रिज हुन्छ भन्यो भने फाइनलबाट इनिसियल भ्यालु घटाउने हो भनेर बुझ्नुपर्छ है। ओके, अब कम्बाइन्ड ग्यास इक्वेसनसँग रिलेटेड हामी एक दुईवटा गर्छौँ। त्यस्तै आइडल ग्याससँग बढी चाहिँ तिमीहरूलाई एकदमै सोध्ने भनेको चाहिँ आइडल ग्यास इक्वेसन र ग्राम्स ल हो। ओके, भयो होइन यो सबैको? ल नेक्स्ट क्वेसन लेख त।
सर एकैछिन है।
ल ल, अब कम्बाइन्ड ग्यास इक्वेसनसँग रिलेटेड भनेर मैले भनिरहेको छु, आफै पनि ट्राई गर्न सक्छौ, जान्छु ट्राई गर्ने। ओके, अब फ्ल्यास
भयो सर।
5 liter capacity. A flask of 5 liter capacity can withstand a pressure, can withstand a pressure of 10 atmosphere, 10 atmosphere, and is 10 atmosphere and is filled with CO2 gas at 27 degree Celsius and 760 mm of Hg pressure. हो, अब यो क्वेसनको फर्स्ट पार्टमा नै क्लियरली तिमीहरूलाई टेम्परेचर, प्रेसर र भोल्युम दिएको छ है। P1, V1 र T1 clearly given छ है। यो भोल्युम हो, यो 5 लिटर भनेको V1 initial volume हैन, यो P1 र यो T1। तर तिमीहरूले युनिटमा चाहिँ ध्यान दिनुपर्छ है। प्रेसर युनिट के अरे एटमोस्फियरमा हुँदा भोल्युम लिटरमै हुनुपर्छ, ठिक छ, तर टेम्परेचरलाई जहिले नि केल्भिनमा चेन्ज गर्नुपर्छ। ओके, अब यो इनिसियल कन्डिसनमा एकदम क्लियर छ। अब next part, second part of क्वेसनले के भन्छ भने एट what temperature है, भनेपछि टेम्परेचर निकाल्नु पर्यो। एट what temperature भनेपछि final temperature T2 equal to what भन्नु है। At what temperature, at what temperature will it explode on heating? है मैले क्वेसन कम्प्लिटली नपढिकन आधी क्वेसन पढेर चाहिँ इनिसियल कन्डिसनमा P1, V1 र T1 भनेर जे प्रेडिक्ट गरेको थिएँ नि, अब त्यो अलिकति नमिल्या जस्तो लागिरहेको छ है। हेर त क्वेसनले ठ्याक्कै के निकाल भन्यो त at what temperature will it explode on heating। अब यसलाई हिट गर्दै जाने हो भने कति टेम्परेचरमा पुग्दा हो यो चाहिँ एक्सप्लोड हुन्छ अरे। एक्सप्लोड हुन्छ भनेको त्यो फ्ल्याक्स ग्यास भएको भाँडो कति टेम्परेचरमा पुगेपछि पड्किन्छ अरे। त्यही भएर यो फर्स्ट क्वेसन हेर त राम्रोसँग, यो फर्स्ट पार्टले भन्न खोजेको के हो हेर त। A flask of 500 litre भनेपछि एउटा 5 लिटर क्यापासिटीको एउटा कन्टेनर छ भने यो कन्टेनरको भोल्युम चाहिँ 5 लिटर हो है, यसमा कुनै शङ्का छैन volume. Can withstand a pressure of 10 atmosphere भनेको यो भाँडोले म्याक्सिमम 10 एटमोस्फियरको प्रेसर चाहिँ यसले थेग्न सक्छ अरे, थाम्न सक्छ अरे। भन्नुको मतलब त्यो भाँडोको प्रेसर 10 एटमोस्फियर भन्दा अलिकति बढी हुने बित्तिकै त्यो भाँडो पड्किन्छ, एक्सप्लोड हुन्छ भन्न खोजेको। त्यही भएर यसको मिनिङ के हो त, यो भाँडोले विथस्ट्यान्ड गर्ने भनेको धान्न सक्ने, बियर गर्न सक्ने फाइनल प्रेसर भनेको 10 एटमोस्फियर। त्यही भएर 10 एटमोस्फियर भनेको it is not a initial pressure है, यो चाहिँ फाइनल प्रेसर। त्यो भाँडोले म्याक्सिमम धान्न सक्ने प्रेसर भनेको 10 एटमोस्फियर हो भनेपछि 10 atmosphere is the final pressure है। यसलाई चाहिँ हामीले P2 मानियो। यहाँनिर अलिकति यो बुझ्नु पर्यो। And is filled with CO2 gas, अनि त्यो फ्ल्याक्सलाई CO2 ग्यासले भरियो अरे र कति टेम्परेचरमा भरियो? 27 डिग्री सेल्सियस भनेको यो चाहिँ इनिसियल टेम्परेचर नै हो, ठिक छ। अब यसलाई तताउँदै गइयो, तताउँदै गएपछि के हुन्छ? एक्सपान्सन हुन्छ हो। किन? अब कुनै कन्टेनरको हामीले टेम्परेचर बढाउँदै गएपछि के हुन्छ त? एक्सपान्सन हुन्छ, त्यो भाँडो चाहिँ एक्सपान्ड हुन्छ अनि सर्टेन टेम्परेचरमा पुगेपछि त्यो के हुन्छ? एक्सप्लोड हुन्छ। त्यो एक्सप्लोड हुने टेम्परेचर के हो भनेर तिमीहरूलाई सोध्यो। र अब यहाँनिर एउटा कुरो बुझ्नुपर्ने के हो भने जहिले पनि कुनै पनि कन्टेनरलाई हिट गर्दै जाँदा हैन कति टेम्परेचरमा त्यो एक्सप्लोड हुन्छ अथवा त्यसको फाइनल प्रेसर कति हुन्छ यति टेम्परेचरमा भनेर यस्तो क्वेसन सोध्यो भने कुनै पनि भाँडो दियो भने है ग्यासको भोल्युम चाहिँ हामीले कन्स्ट्यान्ट हुँदैन भनेर पढाएको छौँ, ग्यासको भोल्युम फिक्स हुँदैन भनेर पढाएको छौँ। त्यही भएर ग्यासको भोल्युम नै कन्टेनरको भोल्युम हो। त्यही भएर ग्यासलाई सुरुमा 5 लिटरको भाँडोमा राखिएको छ र त्यो भाँडोलाई तताएपछि पनि अलिअलि त एक्सपान्सन हुन्छ नै, तर यस्तो केसमा चाहिँ भोल्युमलाई कन्स्ट्यान्ट मानिन्छ है, किनभने तताए पनि ग्यास त त्यही इन्क्लोज कन्टेनरमै हुने हो, अर्को कन्टेनरमा त ग्यास जाने होइन। त्यही भएर कुनै इन्क्लोज कन्टेनरमा ग्यासलाई राखेर तताउँदा है भोल्युम चाहिँ कन्स्ट्यान्ट मान्नुपर्छ। त्यही भएर सुरुमा त्यो 5 लिटरको भाँडो छ, त्यसलाई तताएपछि हैन तताउँदै गएपछि त्यसको फाइनल भोल्युम पनि 5 लिटरै हो भनेर बुझ्ने। त्यही भएर यो केसमा चाहिँ भोल्युम कन्स्ट्यान्ट हो र प्रेसर चाहिँ हामीले अब यो फाइनल प्रेसर हो, यसले बियर गर्न सक्ने यो P2 हो र यो सुरुको टेम्परेचर चाहिँ 27 डिग्री सेल्सियस हो इनिसियल टेम्परेचर। र अब हामीले निकाल्नु पर्ने चाहिँ के हो त? फाइनल टेम्परेचर T2 निकाल्नु पर्ने है, T2 निकाल्नु पर्ने। ओके, अब कसरी गर्ने होला त? मैले भोल्युम कन्स्ट्यान्ट भनिदिइहालेँ। अब T1 भनेको 27 डिग्री सेल्सियस हैन, P1 भनेको अब कति राख्ने त? P1 भनेको नि यहीँ दिइरहेको छ 760 mm of Hg। 27 degree Celsius टेम्परेचरमा प्रेसर 760 mm of Hg छ। त्यही भएर यो P1 हो र यसले थाम्न सक्ने म्याक्सिमम प्रेसर 10 एटमोस्फियर हो, यो चाहिँ P2 हो। त्यही भएर अब भोल्युम कन्स्ट्यान्ट भएपछि तिमीहरूले कम्बाइन्ड ग्यास इक्वेसन युज गर्न सक्छौ। ओके, अब इनिसियल टेम्परेचर है T1 भनेको 27 डिग्री सेल्सियस, यो भनेको 27 प्लस 273 केल्भिन, यो भनेको 300 केल्भिन। अनि इनिसियल प्रेसर 760 mm of Hg र यसमा चाहिँ भोल्युम कन्स्ट्यान्ट, भोल्युमको भ्यालु त दिएको छ, इनिसियल भोल्युम नि 5 लिटर हो, फाइनल भोल्युम पनि 5 लिटर हो। तिमीहरूले यस्तो लेख्न सक्छौ V1 equal to 5 litre. त्यस्तै अब फाइनल कन्डिसनमा at what temperature it will explode भनेपछि क्यालकुलेट the final temperature भन्यो। अनि यसले बियर गर्न सक्ने म्याक्सिमम प्रेसर भनेको यसको फाइनल प्रेसर हो 10 atm र फाइनल भोल्युम V2 पनि 5 लिटर नै हुन्छ है। यहाँ V1 equal to V2 किनभने कन्टेनर is same. त्यही भएर ग्यासको केसमा इनिसियल र फाइनल कन्डिसनमा एउटै भाँडोमा ग्यास छ भने त्यो भोल्युम कन्स्ट्यान्ट हुन्छ भनेर बुझ्ने। त्यही भाँडोलाई तताएको मात्रै हो, अर्को नयाँ भेसलमा हामीले ग्यासलाई ट्रान्सफर गरेको होइन। तर कहिलेकाहीँ तिमीहरूलाई के भन्छ भने यति भोल्युम भएको कन्टेनरबाट यति भोल्युम भएको कन्टेनरमा ग्यासलाई ट्रान्सफर गरियो भने प्रेसर कतिले चेन्ज हुन्छ भन्छ। एउटा इनिसियल दियो भने फाइनल प्रेसर निकाल भन्छ, त्यति बेला चाहिँ भोल्युम डिफ्रेन्ट हुन्छ। तर यहाँ चाहिँ एउटै भाँडोलाई तताउने काम भएको छ, त्यही भएर एउटै भाँडो भएपछि त्यसको भोल्युमलाई हामीले कन्स्ट्यान्ट मान्ने हो। त्यही भएर initial volume equal to final volume। अब भ्यालु लेखे पनि यहाँ भ्यालु क्वेसनमा गिभन छ हो।
सर। सर, त्यो एटिएमलाई उ गर्नु परेन? एमएम अफ एचजीमा कन्भर्ट।
अब त्यही त युनिटमा चाहिँ तिमीहरूलाई मैले अलरेडी भनेको थिएँ होइन। अब टेम्परेचर केल्भिनमा चेन्ज गर्ने हो, हामीले T1लाई गऱ्यौँ, अब T2 पनि केल्भिनमै आउँछ हो। अब हेर, भोल्युम लिटरमा छ अथवा यो भोल्युम त यसमा युजै हुँदैन, इक्वल भएपछि यो क्यान्सल भइहाल्छ होइन। अब प्रेसर चाहिँ इनिसियल कन्डिसनमा र फाइनल कन्डिसनमा नि एउटै युनिटमा हुनु पर्यो नि त होइन। अब कुनलाई केमा चेन्ज गर्ने? अब जुनलाई जुनमा चेन्ज गरे नि हुन्छ, तर एउटैमा लानु पर्यो है। कि एमएम अफ एचजीलाई लिटर के अरे एटमोस्फियरमा लाने कि एटमोस्फियरलाई एमएम अफ एचजीमा लाने होइन। जस्तै हाम्रो रिलेसन भनेको 1 एटमोस्फियर प्रेसर इक्वल टु कति हो? 760 mm of Hg। दुइटै एउटै युनिटमा हुनु पर्यो है, तिमीहरूले यही गर्नुपर्छ भन्ने छैन। मैले यसलाई 760 गरेपछि के भयो? एमएम अफ एचजी भयो। यो भनेको 7600। अब using combined gas equation, combined gas भनेको के हो? P1 V1 by T1 equal to P2 V2 by T2 use गरेर T2 निकाल त ल, कति आउँछ? T2 निकाल है, कति आउँछ है?
70 होला। 70।
T2 त एकदम धेरै आउनु पर्यो नि।
3000।
3000। अब यहाँनिर नि हेर है, यो ट्रेन्डको कुरा हुन्छ क्या, तिमीहरूले 3000 केल्भिन राख्यौ भने पनि it's okay है, यो ठिक छ। तर के छ भने यो टेम्परेचरको केसमा चाहिँ जेनेरल्ली है क्वेसनमा भ्यालु डिग्री सेल्सियसमै दिन्छ हो, तर तिमीहरूले क्यालकुलेसन गर्ने बेलामा केल्भिनमा लानै पर्छ एसआई युनिटमा। र अब केल्भिनमा लैसकेपछि एउटा टेम्परेचरलाई अर्को टेम्परेचरको भ्यालु पनि केल्भिनमै आउँछ, नो डाउट। फेरि फाइनल टेम्परेचर चाहिँ जेनेरल्ली के गरिन्छ भने फेरि डिग्री सेल्सियसमा ल्याएर राख्ने चलन छ क्या, ट्रेन्ड छ। त्यही भएर तिमीहरूले अब त्यो एन्सरहरूमा हेऱ्यौ भने डिग्री सेल्सियसमा दिया हुन्छ क्या फेरि एन्सर चाहिँ। यो 3000 केल्भिन ठिक छ, क्यालकुलेसनबाट यही आउँछ। अब केल्भिनलाई फेरि डिग्री सेल्सियसमा चेन्ज गर्दै न, -273 गर यसमा, यो भनेको 3000 माइनस 273 गरिदियो भने हो डिग्री सेल्सियसमा जान्छ। यो भनेको कति आउँछ? 2727 डिग्री सेल्सियस आउँछ। यति नै राख्दा नि तिमीहरूको मार्क्स त काटिन्छ भन्न खोजे होइन मैले होइन। अब 2 मार्क्सको न्युमेरिकल हो भने will get 2 marks, तर ट्रेन्ड चाहिँ यस्तो हुन्छ क्या, इनिसियल्ली अब भ्यालु डिग्री सेल्सियसमा दिएको छ र फाइनल्ली पनि टेम्परेचरलाई डिग्री सेल्सियसमै लगेर राख्ने ट्रेन्ड छ। त्यही भएर केल्भिनलाई फेरि डिग्री सेल्सियसमै लगाइदिने। क्यालकुलेसन गर्दा चाहिँ केल्भिनमा लानै पर्छ एसआई युनिटमा टेम्परेचरको केसमा है। फेरि फाइनल टेम्परेचर निकाल भन्यो भने केल्भिनमा एन्सर आउँछ, फेरि त्यसलाई डिग्री सेल्सियसमै चेन्ज गरिदिने। र अब यस्तो यो भोल्युम कन्स्ट्यान्ट भनेर तिमीहरूलाई अलरेडी थाहा छ भने है, यो फर्मुलामा तिमीहरूले यो V1 र V2लाई नलेखिकन पनि गर्न सक्छौ। यो क्वेसनमा चाहिँ भोल्युम दिएको कारणले चाहिँ मैले V1 र V2 पनि फर्मुलामा लेखेर गरिदिएको हो होइन। तर कतिपय क्वेसनमा चाहिँ भोल्युम कन्स्ट्यान्ट भनेर पनि दिइरहेको हुन्छ। भोल्युम कन्स्ट्यान्ट भन्यो भने V1 र V2 एउटै हो, त्यो नलेखिकन सिधै P1 by T1 equal to P2 by T2 पनि लेख्न सकिन्छ है। P1 by T1 equal to P2 by T2 भोल्युमको केही इन्फर्मेसनै दिँदैन क्या क्वेसनमा। त्यति बेला चाहिँ हामीले V1 V2लाई लेखिराख्नु आवश्यक छैन। लेखेर अब सिन्स भोल्युम is constant भनेर क्यान्सल गरिदिए पनि केही फरक पर्दैन। ओके, अब एउटा नेक्स्ट, अब यस्तो क्वेसन सिम्पल सिम्पल क्वेसन धेरै गरेर काम छैन होइन। अब यो स्ट्यान्डर्डको क्वेसनहरू भनेको 2 मार्क्सको लागि आउन सक्ने भन्ने हो। अब यो भोल्युमलाई फेरि डेन्सिटीमा पनि चेन्ज गर्न मिल्छ, त्यो डेन्सिटीमा चेन्ज गरेको फर्मुला पनि छ है, P1 by D1 T1 equal to P2 by D2 T2 होइन। त्यो चाहिँ अब डेन्सिटी दियो भने चाहिँ कम्बाइन्ड ग्यासमा चाहिँ त्यो फर्मुला युज गर्ने। जस्तै एउटा क्वेसन त्यो म लेखिदिन्छु डेन्सिटीको। Okay, question लेख त, the density of a gas, the density of a gas at NTP is 1.429 gram per liter. What will be the density? What will be the density of it at 30 degree Celsius and 735 mm of Hg pressure? तिमीहरूलाई जहिले पनि क्वेसनमा एनटिपी र एसटिपी दियो भने है, एनटिपी र एसटिपी भन्ने बित्तिकै एनटिपी टी र पी टेम्परेचर र प्रेसरको भ्यालु फिक्स छ है। टेम्परेचर र प्रेसर चाहिँ नर्मल टेम्परेचर एन्ड प्रेसर अथवा स्ट्यान्डर्ड टेम्परेचर एन्ड प्रेसर भन्यो भने भ्यालु फिक्स छ। त्यही भएर त्यो चाहिँ P1 T1 भन्ने कुरा चाहिँ अलरेडी फिक्स छ। त्यही भएर यो एनटिपीमा है, एनटिपी अथवा तिमीहरूलाई एसटिपी भनेर दियो भने है P1 र T1 चाहिँ फिक्स छ। अब भोल्युम चाहिँ अब फिक्स छैन भनेर बुझे हुन्छ। त्यही भएर एनटिपी भनेको नर्मल टेम्परेचर र प्रेसरको भ्यालु अथवा एस भनेको स्ट्यान्डर्ड टेम्परेचर र प्रेसरको भ्यालु। त्यही भएर एनटिपी र एसटिपी भनेको भने P1 760 mm of Hg अथवा यसलाई on atmosphere temperature 273 Kelvin अथवा 0 डिग्री सेल्सियस, यो भ्यालु चाहिँ फिक्स छ भनेर बुझ्नु। ओके, अब हेर्दा क्वेसनले के भन्यो हो त, इनिसियल कन्डिसनमा भन्नुको मतलब एनटिपीमा है, यहाँ इनिसियल कन्डिसन भनेको एनटिपी हो, इनिसियल कन्डिसन भनेको यहाँ एनटिपी हो। त्यही भएर एनटिपीमा ग्यासको तिमीहरूलाई डेन्सिटी दियो D1 मान, यसलाई D1 चाहिँ 1.429 ग्राम पर लिटरमा दियो, डेन्सिटी दियो। अब एनटिपी भनेपछि टेम्परेचर र प्रेसर मैले लेखिदिइहालेँ, P1 र T1 fix छ। P1 भनेको 760 mm of Hg र T1 भनेको 273 केल्भिन भनेको that is 0 degree Celsius है, 273 केल्भिन भनेको 0 डिग्री सेल्सियस। अब फाइनल कन्डिसनमा यसको डेन्सिटी निकाल भने हैन, what will be the density कति बेला एट 30 डिग्री भनेपछि टेम्परेचर 30 डिग्री र प्रेसर कति 735 mm of Hg र टेम्परेचर चाहिँ T2 कति त 30 डिग्री सेल्सियस भनेको 30 प्लस 273 भनेको 303 केल्भिन। अब यो पनि कम्बाइन्ड ग्यास इक्वेसनकै रिलेसन युज गर्ने हो, P1 by T1 D1 अथवा D1 T1 D1 T1 equal to P2 by D2 T2 है। यो युज गर। This relation is also from combined gas equation. यो रिलेसन युज गरेर एन्सर भन्दा त कति आउँछ? D2 निकाल भनेको छ। D2 कति आउँछ? आयो कसैको भ्यालु D2 को?
0.8 हो सर।
0 पोइन्ट कहाँ 0 पोइन्टमा आउँछ? आउँदैन, 1 पोइन्ट समथिङ आउँछ। ल, त्यही अलिकति टेम्परेचर बढेपछि डेन्सिटी अलिकति घट्छ क्या। यो त अलिकति तिमीहरूले कमन सेन्स पनि लगाउन सक्छौ क्या। टेम्परेचर बढ्नु भनेको डेन्सिटी घट्नु हो है।
1.24।
ग्यासको केसमा है, टेम्परेचर बढ्नु भनेको भोल्युम बढ्नु हो। भोल्युम बढेपछि डेन्सिटी घट्छ नि त। 1 पोइन्ट त्यो 4 भन्दा अलिक कम आउँछ क्या, 1 पोइन्ट समथिङ,
1.2।
तर D1 भन्दा सानो हुन्छ।
24।
त्यही भएर लगभग एन्सर कति आउँछ त्यो पनि यसो बुझ्नुपर्छ क्या। टेम्परेचर बढ्दा डेन्सिटी घट्छ भन्ने कुरा बुझ्नु पर्यो, टेम्परेचर बढ्दा भोल्युम बढ्छ भन्ने बुझ्नु पर्यो हैन, टेम्परेचर बढ्दा प्रेसर बढ्छ भन्ने बुझ्नु पर्यो। कति आयो ठ्याक्कै?
1.24 gram per liter आयो sir. 24 gram per liter.
1.245, yes, 1.245। Unit चाहिँ त्यो D1 जेमा छ त्यसैमा हुन्छ है, gram per litre.
Gram per liter.
अब डेन्सिटीको युनिट त धेरै हुन्छ हैन, ग्राम पर लिटर हैन, gram per cc, kg per meter cube, जे जे पनि हुन्छ युनिट, धेरै डिफ्रेन्ट युनिटहरू छ। तर हामीलाई इनिसियल कन्डिसनमा जुन युनिटमा दिएको छ फाइनल कन्डिसनमा पनि त्यही युनिटमा आउने हो। त्यही भएर 1.245 ग्राम पर लिटर। ओके, अब यो कम्बाइन्ड ग्यास भयो, यसमा अब खासै केही छैन। अब अलिकति आइडल ग्यासतिर जाउँ। अब आइडल ग्यास पनि गरौँ एक दुईवटा। आइडल ग्यासको पनि 2 मार्क्समा त अब डाइरेक्ट तिमीहरूलाई सजिलै दिन्छ, PV equal to nRT use गर्ने बित्तिकै आइहाल्ने क्वेसन दिन्छ। ओके ओके, अब आइडल ग्यास इक्वेसनको एउटा लेख त। 1 mole of a gas, 1 mole of a gas occupies, 1 mole of a gas occupies a volume of 1 liter at 25 degree Celsius. What will be the pressure of the gas? अब हेर है, अब यो बोइल्स ल, चार्ल्स ल अनि यो कम्बाइन्ड ग्यास इक्वेसनमा चाहिँ इनिसियल र फाइनल कन्डिसन भन्ने दुईटा केस आउँछ हैन। यसलाई तिमीहरूले फर्स्ट केस सेकेन्ड केस भनेर लेख्या भए नि हुन्थ्यो, इनिसियल र फाइनल नभनिकन। तर अब कम्बाइन्ड ग्यासमा चाहिँ है त्यस्तो जेनरली इनिसियल फाइनल भन्ने हुँदैन। एउटै कन्डिसनमा चाहिँ कुनै एउटा अननोन हुन्छ,